हेलो एन्ड नमस्ते, welcome back to my another vlog. अनि गाइस अब आजको भ्लग चाहिँ एकदम रमाइलो छ है। सो अब आजको भ्लग भनेको तपाईँ यही हो, भर्खरै उठेर अब कपडाहरू सब अब राम्रोसँग सजाएर राखिसक्यो होइन। अनि अहिले चाहिँ अब रुमहरू पनि सफा गरेर कपडाहरू सब मिलाएर राख्यो। अनि आज चाहिँ अब हाम्रो नियोङ्गो गएको बाटो केटाहरू आउँदैछ। अनि अब उनीहरूको चाहिँ यो अस्ति आउने यो ब्याग बोक्ने केटाहरू होइन, यो केटाहरू चाहिँ अर्कै केटाहरू हो उता गिफूबाट। अनि उनीहरू चाहिँ आउँदैछ। सो उनीहरू चाहिँ अब आज यहीँ बस्छ अनि भोलिबाट रुम सर्छ भन्यो हो कि अझै एक हप्तापछि सर्छ भन्यो, त्यो चाहिँ अब उनीहरू आएपछि नै थाहा हुन्छ। सो अहिले त त्यही हो, रुमहरू सबै सफा गर्यो। अनि उनीहरूको लागि चाहिँ यहाँ खाना पाक्दैछ, यता दाल पाकिसक्यो। अनि अब त्यही हो, अब यो केटाहरू चाहिँ 1 गते आउने भनिरहेछ। अनि उताबाट केटाहरू चाहिँ अब उनीहरूको भिजा अलिक चाँडै थप्न छ अरे। सो त्यसो भएर अनि अब आज धेरै कामहरू पनि गर्न छ उनीहरूको लागि, स्याकुसोहरूतिर गएर अनि गएको पनि जानुपर्ने भनिरहेछ। सो यही हो। अनि आज चाहिँ अब हाम्रो साथीको अनि बर्थडे पनि छ त्यसको, अनि त्यसको बर्थडेको लागि गिफ्टहरू पनि किन्न छ। एउटा गिफ्ट त किनिसक्यो, अब अर्को केकहरू यस्तै किन्न छ। सो यही हो गाइज, सो let's see. साथीलाई स्वागत छ।
धन्यवाद। म चाहिँ पूजन साथीको घरमा रुममा भर्खर आइपुगेँ, आज मात्रै सरेको है गाइस।
ल ऊ चाहिँ आज मात्र सरेको, फेरि सिजोका चाहिँ एकदम कस्तो लाग्यो अरे?
सिजोका पहिला बसेको ठाउँ भन्दा नि अलि गाउँ लाग्यो।
होइन केटाहरूले ब्याग राखेर गएको के, यहाँ जुत्ता खोल केटाहरूले, त्यो यिनीहरू 1 गतेबाट सर्ने फेरि।
हो हिँड नि त, म जुत्ता पुऱ्याएको
अनि केटाहरू ल साथी केटा आइसक्यो, यहाँ बस भाइ। गाइस म चाहिँ अब मेरो कपाल लास्ट फुलिरहेछ होइन, सबैले बुढो भन्यो, त्यसो भएर कालो हान्न लाग्यो। अनि मैले चाहिँ यो कोलगेटहरू पनि किनेछ होइन। यो कोलगेटहरू चाहिँ सुब्बाहरूमा टन्नै देख्छ नि, त्योमा चाहिँ एकदम हेरेर किन्नु भन्नुहुन्छ। मैले चाहिँ यो चाहिँ मेरो दाँतबाट अलिकति ब्लिडिङ हुने भएर चाहिँ यो किनेको हो। सो कलर लगाऊँ अब यो भित्र बक्समा के के हुन्छ त, यो हाम्रो जापानमा है त यो हुन्छ, अनि अर्को भनेको यो कलर यहाँ चाहिँ यस्तो दिने रहेछ। अनि यो लगाए सबैले बुढो भयो भयो भनेर भनिरहेको थियो होइन। आजबाट त म पनि भर्खरको भएँ लक्का जवान। टक्क आज बर्थडेमा जाँदा पनि टोलीहरूले ओहो भर्खरको केटा आएछ भन्छ जस्तो लागिरहेछ। यस्तै हो के भन्नु नि, उमेर भइसक्यो, उमेरले डाँडा छेकिसक्यो, गाह्रो छ। पहिला त उमेर बढाउनु मन लाग्थ्यो, अहिले त घटाउनु मन लाग्छ भनेको यार, के भयो। ल साथीलाई अब खानासाना खाएर हान्देर लानुपर्छ। ओके नआउन के पसेको छोरो त मोबाइल हेर्दा हेर्दै गाह्रो छ जापानमा। कोनिचिवा। ल त हामी आइसक्यो यहाँनिर।
ठिकै
उसलाई मैले उठाएर लिएर आइसकेँ, निन्द्रामा छोरो स्वाँ स्वाँ लाएर सुत्दिएर।
यस्तो नभन न यार।
जापानमा गाह्रो छ निन्द्रा जोगाउन। ल उसको लागि अब स्याकुसो जान्छ, ऊ चाहिँ बसमा आउँछ, म चाहिँ साइकलमा जान्छौँ होइन। अब बस चाहिँ आउँदैछ त्यहाँबाट, तिमी आउँदै गर है, म साइकल अगाडि जान्छु।
कहाँ ओर्लिने म?
अहिले चाहिँ म साइकलमा जाँदैछौँ। अनि अब यहीँ जुत्ता पनि लिएर आएको। अनि साथी चाहिँ अब उता के अरे बसमा पठाइदिएँ मैले, त्यो चाहिँ बसमा जाँदैछ। सो अब यहाँनिर केक किनेर लैजाऊँ भनेको, जो हो बर्थडे मान्छे फोनै उठाएन, टेन्सन भइरहेछ फेरि लैजाऊँ कि नलैजाऊँ भनेर। अब केक एकचोटि हेर्छु अनि एकचोटि फोन गर्छु, टोलीहरूले त लिएर जा लिएर आऊ भनिरहेछ। सो let me check है त केक, यहाँबाट चेक गर्नु पऱ्यो। यहाँ चाहिँ मिठो मिठो केकहरू पाउँछ। वेट ल गाइज, आजको मौसम यस्तो छ। ल केटाको लागि केक पनि किन्यो होइन, केक पनि राम्रै छ। अनि यता जुत्ता पनि छ। Let's go. काममा गएको भएलाई सपिङ गरिदिएको होइन, यो बर्थडे गिफ्ट हो सबै। अनि मिलाएर राखिदिन्छु एकछिन। मेरो लागि किनेको माफेले। सो अब जान्छु हामी चाहिँ, सबजना साथीहरू आउँदैछ। ल गाइस बाई बाई।
तिमीहरूलाई गर्मी हुँदैन?
ल हाम्रो बहिनीहरू आइसक्यो।
अस्तिबाट गर्नु
यहाँ भाइ
के भयो
हो।
कहाँ कहाँ राख्ने हो, कहाँ कहाँ गाड्ने भन एउटा हो।
त्यसो टाउकोमा हान्नु
एउटा बिचमा हानिदिउँ।
अँ ल हिरोको बर्थडे। ल खोइ त अनि क्यान्डल बाँडौँ अब।
त्यो खाना आएछ।
Happy birthday to you. Birthday सक्यो ह्याप्पी
दुईटा खाट
के भयो त त्यहाँ हेर्नु न, दिनु न त्यहाँ बत्ती छ। चुप लाएर नबोलिदिनु न अरू अरू।
दुइटै दिने हो।
तिनटै हो, तिनटै हो। ल दाइको ल Happy birthday to you.
Happy birthday.
ल जोन्दा यता यो भिडियो गर्नु त।
सुजन दाईको नि त्यही छ। सुजन दाईलाई मैले बर्थडे गिफ्टै दिएको थिएन।
ल यहाँ हेर।
सुजन दाई,
के छ यहाँ?
केही न केही रमाइलो गरेको
झोला ल्याएँ तपाईँले? मैले तपाईँलाई बर्थडे गिफ्टै दिएको थिएन, मैले ल्याइदिएँ।
रमाइलो गरेन। कस्तो लाग्यो जुत्ता पहिला पो?
Damn यार।
त्यो नफल के छोड्ने
योमा हाल्न।
अनि यो के गर्ने घर लाने, घर लाने अरे।
किन यो के गर्ने?
यो त यहाँ घर लाने।
अचम्म रहेछ यार।
गर्नु न एकचोटि।
यता हेर्नु कस्तो लाग्यो जुत्ता?
एकदम राम्रो।
राम्रो छैन नि, राम्रो छ नि फेरि। ल आएर
Thank you.
हाम्रो बहिनी सुजन दाई यता हेर्नु। ल केटाहरू गयो। आजको पार्टी चाहिँ अब सक्सेसफुल भयो होइन, जोस रमाइलो भयो। अनि केटाहरू पनि थियो, एउटा साथी चाहिँ हाम्रो छुट्यो, त्यो चाहिँ नेपाल गएको छ क्या फेरि। अनि अब यस्तै हामीले चाहिँ सबैजनाको बर्थडे यस्तै तालले नै मनाइरहेको छौँ, त्यसो भएर आजको बर्थडे पनि जे होस् ठिकै भयो। अनि ल अहिले चाहिँ म रुम फर्किँदैछौँ, केटाहरू रुममा आएर बसिरहेको होला होइन। अब फेरि नाइटमा काम पनि छ। सो अहिले चाहिँ म हिँड्दैछौँ नाइटमा सर। त्यही हो, अब यता अहिले गर्मीहरू बढ्न थालेछ एकदम। अनि म चाहिँ ठ्याक्कै रुम आइपुग्यो होइन। यस्तो छ रुम, मेरो रुम चाहिँ यहीँ हो।
रमाइलो छ। साइकल राख्नु पर्यो। ल गाइस, अब रुम चाहिँ आइसक्यो होइन। अनि त्यही हो, अब नाइट काम छ अनि काम पनि जानु पऱ्यो। यस्तै त हो नि। अरूहरू पनि त्यहाँ खाएर बहिनीहरू पनि त्यहाँ काममा गइसकेको थियो। सो अब केटाहरू आयो कि आएन हेरौँ है त। Let's go. अरू त ढलेछ यहाँ। गाह्रो छ। ल केही छैन, अर्को साथी चाहिँ आइपुग्यो छैन रहेछ। सो हो त यो अब आजको भ्लग चाहिँ अब यति नै भनौँ। साथी चाहिँ सुतिरहेछ, अब त्यसलाई ओछ्यानमा तानेर सुताउनुपर्छ खानासाना खानिदिएर। सो त्यही हो गाइज, अब आजको भ्लग यति नै। Hope you enjoy this vlog. Bye bye.